हुन्छ, सबैजना निकाल्नुहोस् आयुब 2:9 र 10। त्यहाँ के भनेको छ? तिनकी पत्नीले तिनलाई भने, के तपाईँ आफ्नो निकषमा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अनि आयुबले जवाब दिए, तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्दछौ। परमप्रभुबाट हामीले सुख चाहिँ ग्रहण गर्ने, दुःख ग्रहण नगर्ने, यी सबै कुरामा आफूले बोलेको कुरामा आयुबले पाप गरेन। अनि यहाँ के भएको छ भने यो घटना परमेश्वरले तपाईँ हाम्रो जीवनलाई जाँच हेर्दै हुनुहुन्छ, जाँच गर्दै हुनुहुन्छ, परीक्षा गर्दै हुनुहुन्छ। तपाईँले आयुबको जीवन थाहा छ? उहाँको जीवनमा कस्तो समस्या आएको थियो? उहाँको जीवनमा धेरै समस्या आयो। उहाँको जीवनमा उहाँसँग के कमी थियो र? धन सम्पत्ति, छोराछोरी, श्रीमती थियो, तर उहाँसँग केही कमी थिएन। अनि परमप्रभुले भन्नुभयो शैतानलाई, त्यहाँ हेर्नुहोस् त तपाईँ, हामी हेर्नेछौँ यो समय 2:2 हेर्नेछौँ हामी, 2:2। अनि परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? अनि त्यसले भने कि पृथ्वीको म चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास आयुबलाई याद गरिस् र परमप्रभुसँग डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष सोझो मानिस पृथ्वीमा अरू कोही छैन। यहाँ के भन्दै हुनुहुन्छ परमेश्वरले? इमान्दार, सोझो, विश्वासमा हरेक कुरामा आयुब चाहिँ प्रभुको नजरमा राम्रो थियो, तर उहाँको जीवनमा अचानक हुरी बतास आयो। अनि उस हुरी बतास कसले ल्यायो? शैतानले ल्याएको। परमेश्वरसँग कुराकानी भयो शैतानको कि त जति चेलालाई हुर्काएको छ, जतिले हुर्काएको छस्, त्यो चेलाहरूको एउटा जीवनमा त तैँले तहस नहस पार। अनि जब परमप्रभुले भने तेरै हातमा छोडिदिन्छु, ल हुन्छ आयुबको जीवन तैँले जे गर्न सक्छस् गर। अनि जब उसले शैतानले के गर्यो भने आयुबको जीवनमा उहाँको जति धन सम्पत्ति थियो सबै बिरायो, जति गाईहरू थियो, भैँसीहरू थियो, बाख्राहरू थियो, सबै मर्यो। उहाँको छोरा समेत गयो, छोरा पनि बित्यो, धन सम्पत्ति सबै गयो। तर पनि परमेश्वरलाई उसले श्रापेन, पाप गरेन। हजुरहरूलाई थाहा छ, जब हाम्रो जीवनमा हामी विश्वास गर्छौँ, हामी प्रार्थना गर्छौँ। एउटा म उदाहरण तपाईँहरूको माझमा भन्न चाहन्छु कि आजको दिन हामी प्रभुमा विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ। अनि जब प्रभुको वचन बिहान बेलुकै हामी हेर्छौँ, बिहान बेलुकै प्रार्थना गर्छौँ, तर अचानक तपाईँ र हाम्रो जीवनमा कुनै समस्या आउँछ। अनि समस्या आउँदाखेरि तपाईँको जीवनमा अचानक भनौँ छोरालाई बिरामी भयो, निको नहुने भयो, अनि प्रार्थना गर्दै हुनुहुन्छ तर पनि भन्नुहुन्छ निको भएन। त्यतिखेर तपाईँ के भन्नुहुन्छ कि मेरो प्रभुले प्रार्थना सुन्नुहुन्न, मलाई हेल्प गर्दैन, प्रभुलाई मैले यति समय बिताएँ, प्रभुलाई मैले सङ्गतिमा हर पल हर समय म सङ्गति पनि जान्थेँ, हर पल हर समय म उहाँकै मननमा हुन्थेँ, तर पनि मेरो जीवनमा आजै एउटा समस्या आयो, तर त्यो समस्याले गर्दा अझै पनि प्रभुले मलाई मेरो प्रार्थना सुन्नु भएन। अनि तपाईँलाई थाहा छ त्यो चाहिँ तपाईँको जाँच हो। प्रभुले जाँच ल्याउनु दुःख दिएको होइन, यो दुःख दिएको होइन। अनि तपाईँ त्यही आयुबको पुस्तक हेर्दै गयो भने त्यहाँबाट चाहिँ आयुबको जीवनमा जब उसले डगमगाएन, उसको धन सम्पत्ति सबै गयो, छोरा पनि थियो, सबै गयो, तर पनि उसले डगमगाएन। किन? अनि त्यही हेर्नुहोस् त आयुबको पुस्तकमा तपाईँले आयुबको 1:21 र 22 के भनेको छ? म आफ्नी आमाको गर्भबाट नाङ्गै आए अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले नै लानुभयो, अनि परमप्रभुको नाउँमा धन्य होस्। यी सबै कुरामा आयुबले परमप्रभुलाई गलत कामको दोष लगाएन, पाप गरेन। किन भन्यो होला? मलाई यो आयुबको जीवन हेर्दाखेरि नै कहिलेकाहीँ हाम्रो जीवनमा समस्या आउँछ, हाम्रो जीवनमा समस्या आउँछ धेरै कुराले। तर मैले पनि भन्छु, प्रभुले दिनुभएको कुरा हो, उहाँले दिनुभएको, उहाँले लानुभयो, प्रभुलाई धन्यवाद दिनुहोस्।
दोष नलगाउनुहोस्, तर प्रभुको वचनबाट बाहिर नजानुहोस्। प्रभुलाई दोष नलगाउनु, तपाईँ प्रभुलाई नथर्काउनुहोस्। मैले एकजना विश्वासीलाई हाम्रो मण्डलीमा होइन तर अरूको मण्डली, लगभग म हजुरहरू त्यो मण्डलीमा जानुभएको छ, अनि त्यहाँ एकजना विश्वासीले मैले प्रार्थना गर्दाखेरि मैले सुनिरहेको थिएँ प्रार्थना, म पनि प्रार्थना गरिरहेको थिएँ, अनि म सुनिरहेको थिएँ। अनि उसले चाहिँ प्रार्थना गर्दाखेरि कस्तो प्रार्थना, प्रभु मलाई किन दिनु भएन, अनि यति जोर जोरले थर्काउँथ्यो नि। तपाईँले प्रभुलाई थर्काउनु हुन्न, प्रभुले तपाईँको हृदय नि, तपाईँको इच्छा छ त्यसरी नै दिनुहोस्। तपाईँको इच्छा भयो भने मेरो घर परिवारलाई सुरक्षा दिनुहोस्। तपाईँ थर्कायो भने प्रभु मलाई चाहिन्छ त चाहिन्छ, प्रभु मलाई BMW कारै चाहिन्छ, मलाई प्लेनै चाहिन्छ, त्यो हाम्रो आवश्यकता भएन नि त। यो चाहिँ हाम्रो आवश्यकता हो। तपाईँले प्रार्थनामा तपाईँ नर्म प्रभुसँग आफ्नो सम्पूर्ण हृदय दिनुहोस् अनि उहाँसँग नर्म भएर प्रार्थना गर्नुहोस्, अनि प्रभुले तपाईँको प्रार्थना सुन्नुहुन्छ। तपाईँको जाँचलाई, तपाईँको परीक्षालाई तपाईँले चाहिँ कहिले पनि समस्यालाई परीक्षा नलिनुहोस्। सबैको जीवनमा आउँछ परीक्षा। मलाई आयुबको जीवन हेर्दाखेरि नि हामी त केही छैन। आयुबको जीवन हेर्दाखेरि उहाँसँग के थिएन, तर उहाँको सबै कुरा नष्ट भयो, धन सम्पत्ति, छोरा। अनि उहाँको श्रीमतीले पनि लास्टमा भन्नुभयो, सराप्नुहोस् मर्नुहोस्, उहाँको श्रीमतीले भन्दै हुनुहुन्छ। तर पनि परमप्रभुलाई दोष लगाएन, पाप गरेन। तपाईँ विश्वासको जाँच, आज तपाईँ र हाम्रो जीवनलाई विश्वासको जाँच गर्दै हुनुहुन्छ प्रभुले। तपाईँलाई थाहा छ प्रभुले अन्तको दिन छ। तपाईँको विश्वास कुन बेला प्रभुले आउनुहुन्छ तपाईँलाई थाहा हुँदैन। अनि तपाईँ जतिखेर नै जति बेला नै प्रार्थना गर्नुहोस् प्रभुको वचनमा, तपाईँ वचन पढिराख्नुहोस्, प्रार्थना गर्नुहोस्, अनि तपाईँ तयारी भएर आउनुहोस्, तयारी भइराख्नुहोस्, किनभने तपाईँ र हाम्रो हृदयमा परमेश्वर हुनुहुन्छ। किन आजको वचनद्वारा तपाईँ हामी चाहिँ हृदय खोल्नुहोस्, हाम्रो विश्वास कस्तो छ? आयुब जस्तै हाम्रो जीवन हुनुपर्छ, आयुब जस्तै हाम्रो विश्वास चाहिँ हुनुपर्छ। हामीलाई जस्तो समस्या आए पनि, जस्तो दुःख आए पनि तपाईँ चाहिँ डगमगाउनुहुन्न, तपाईँ म डगमगाउनुहुन्न। किनभने परमेश्वरले तपाईँलाई हर समय हर पल तपाईँको साथमा। तपाईँले भन्नुहुन्छ नि, म रुममा छु, म बाहिर कोतरायातिर जान्छु, म बाहिर जेसुकै गरे पनि परमेश्वरले हेर्नुहुन्छ। तर तपाईँको गलत सोच हो। परमेश्वर तपाईँ खाँदाखेरि, सुत्दाखेरि, बस्दाखेरि, बाटोमा हिँड्दाखेरि तपाईँले के बोल्दै हुनुहुन्छ त्यहाँ पनि परमेश्वरले तपाईँको ठाउँमा हुनुहुन्छ, तपाईँको हृदयमा हुनुहुन्छ, सबै कुरा सुन्नुहुन्छ परमेश्वरले। तपाईँ यस्तो नसोच्नुहोस् मलाई परमेश्वरले देख्दैन, हर समय हर पल तपाईँलाई देख्नुहुन्छ परमेश्वरले। त्यही भएर त्यो तपाईँ हामी चाहिँ विश्वास कस्तो छ? हामीले अलिकति समस्या आउने बित्तिकै प्रभुलाई हामी दोष लगाउने, त्यस्तो विश्वास नराख्नुहोस्। आयुब जस्तै तपाईँले विश्वास राख्नुहोस्। हुन्छ, एउटा म तपाईँहरूको माझमा एउटा अझै पदमा उत्पत्ति 22 हामी हेरौँ। उत्पत्ति 22 यहाँ के भनेको अब्राहमको जाँचलाई हेर्नुहोस् त, अब्राहमको जाँच हेर्नुहोस्। अब्राहमले एउटै मात्रै छोरा थियो अब्राहमको, अनि परमेश्वरले उहाँको जाँच के गर्नुभयो थाहा छ? त्यो अब्राहमको विश्वासको जाँच के गर्नुभयो परमेश्वरले? अब्राहमसँग के जाँच गर्दै हुनुहुन्छ? तपाईँ यो पुस्तक हेर्नुहोस्, 22 को हामी पुरै पद पढ्दा हुन्छ, तर मैले मुख्य मुख्य पदमा मात्रै पढ्छु। उत्पत्ति 22 को 7देखि 12 सम्म हेर्नेछौँ, अनि त्यहाँदेखि फेरि हामी 18 हेर्नेछौँ। हुन्छ, के लेखेको छ यहाँको वचनमा? इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुवा तपाईँले भने के हो? अनि छोरा, तैँले भन्यो भने यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? इसहाकले अब्राहमलाई आफ्नो पितालाई सोध्दैछ।
कि यहाँ त दाउरा र सबै चिज छ, तर त्यो होम बलि गर्नलाई खोइ त थोमा। अनि अब्राहमले के भन्छ यहाँ सुन्नुहोस्। अनि अब्राहमले भने, छोरा परमप्रभुले नै होम बलिको निम्ति थोमा जुटाइदिनुहुन्छ। अनि ती दुवै सँगैसँगै परम परमेश्वरले तिनलाई भन्नुभयो। ठाउँमा पुगेपछि अब्राहमले त्यस एउटा वेदी बनाए अनि दाउरा तह लगाए राखे। त्यसपछि तिनले आफ्नो छोरालाई इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुले एउटा दूतले स्वर्गबाट तिनलाई हपारे भने, अब्राहम, अब्राहम। तिमीले भने म यही छु। अनि त्यसपछि उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसले केही नगर। अब मैले थाहा पाएँ कि परमप्रभुसँग डराउँदो रहेछस्, किनभने तेरो छोरा, तेरो एक मात्रै छोरालाई पनि मबाट तैँले रोकेको राखेस्। अनि यहाँ के भनेको छ, जब अब्राहमको जाँच आयो, जब उसलाई चाहिँ छोराको उहाँले चाहिँ परमेश्वरले भन्नुभयो कि होम बलिको लागि थोमा चाहिन्छ। अनि त्यहाँबाट चाहिँ परमेश्वरले के भन्नुभयो भने, जब यो पुरै पुस्तक तपाईँले हेर्नुहुन्छ अब्राहमको, जब 22 देखि हामी लगत्तै 18सम्म पुरै हेर्नुहुन्छ च्याप्टर, तब हामी बुझ्छौँ यो कुरा। यो मैले यति सानो पद भनेर के भनेको होला भन्ने सोच्नु होला, तर यो त्यो होइन। तपाईँले 22 देखि 18सम्म पुरै पढ्नुहोस्, के भएको छ अब्राहमको जीवनमा, किन परीक्षा लिँदैछ, तपाईँ हाम्रो जाँच गर्दै हुनुहुन्छ। अनि जब उसले चाहिँ दाउरा अर्को सहरमा गयो, अनि त्यो दुइटै कामारा लिएर अनि गाधामाथि चढेर जानुभयो। अनि त्यहाँबाट छोरालाई पनि लिएर गयो। अनि छोरा लिएर गएपछि दाउरा अनि होम बलिको निम्ति सबै रेडी गर्यो, तयार गर्यो। अनि त्यहाँबाट छोराले सोध्छ, बुवा खोइ त्यसलाई होम बलिको निम्ति थोमा खोइ? अनि अब्राहमले भन्छ प्रभुले जुटाउनुहुन्छ। अनि त्यहाँ गएर छोरालाई हात बाँधेर अनि त्यो होम बलिमाथि दाउरामाथि चाहिँ राख्छ। जब छुरी उठाउँछ त्यहाँबाट स्वर्गदूतले भन्छ, हप्कायो अब्राहमलाई, मैले थाहा पाएँ कि त परमप्रभुको डर मान्छस्, त परमप्रभुको भय मान्ने व्यक्ति हो, मैले थाहा पाएँ कि तिम्रो विश्वास चाहिँ तगडा छ। अनि त्यहाँबाट चाहिँ अब्राहमको जीवनबाट फेरि हामी हेर्नेछौँ 18मा, तैँले सन्तानद्वारा पृथ्वीका सबै जातिहरूमा आशीर्वाद हुनेछन्, किनभने तैँले मेरो वचन पालन गरिस्। यहाँ के भनेको छ सुन्नुहोस् त। यहाँ के भनेको छ, तपाईँको वचन मैले भनेको तपाईँको विश्वास मैले जाँच गरेँ, तपाईँ चाहिँ परमेश्वरको डर मान्दै हुनुहुन्छ, उहाँको वचन पालन गर्दै हुनुहुन्छ। अब्राहमको जीवन हेर्नुहोस्, ऊ एउटै एक्लै छोरा थियो, अनि परमेश्वरले उसलाई जाँचको निम्ति छोरालाई मार्नुपर्छ, बलि दिनुपर्छ। अनि तर पनि अब्राहमले डराउनु भएन। होइन, हामी हुन्थ्यौँ, तपाईँ हुन्थ्यौँ त्यतिखेर, होइन मलाई यो एउटै छोरा छ, अनि एउटै छोरालाई मैले किन कसरी होम बलि दिने, कसरी मैले यसलाई मार्न सक्ने, त्यतिखेर हामी तपाईँ चाहिँ इन्कार गर्थ्यौँ। तर होइन, आजदेखि तपाईँ हामी चाहिँ वचन सुनेका छौँ, बुझेका छौँ, यो चाहिँ परीक्षा हो। तपाईँ परीक्षामा तपाईँको जाँचमा कतिसम्म अडिरहनुहुन्छ। तपाईँलाई थाहा छ, स्कुलमा जब टिचरले पढाउँछ, स्कुलमा सरहरूले पढाउँछ, टिचर पढाउँदाखेरि विद्यार्थी सबै विद्यार्थी थाहा हुन्छ सरलाई कि यो पढ्नमा राम्रो छ, यो चाहिँ सेकेन्ड फर्स्ट आउँछ, यो चाहिँ राम्रो, जतिखेर नि होमवर्क दिँदाखेरि चाहिँ उत्तर राम्रो दिनुहुन्छ, यो चाहिँ राम्रो छ। तर पनि परीक्षा किन लिन्छ, किन परीक्षा लिन्छ? तपाईँहरू सोच्नु भएको छ कि ऊ कतिसम्म तागडा, कतिसम्म ऊ चाहिँ पढाइमा अगाडि छ, त्यो स्कुलमा मात्रै पढेर हो कि घरमा पढ्दैन कि कोचिङ गर्दैन कि ट्युसन पढ्दैन कि, त्यही भएर त्यसको जाँच लिन्छ। यी कतिसम्म चाहिँ पढाइमा उसले चाहिँ टाइम दिइरहेछ, कतिसम्म उसले चाहिँ आफ्नो शिक्षामा उसले कतिसम्म चाहिँ रिजल्ट पाउनलाई मेहनत गरिरहेछ। अनि त्यसरी नै हामी आजदेखि यो वचनअनुसार हाम्रो विश्वास कसरी हुनुपर्छ, विश्वास हामी चाहिँ तगडा बनाउनुपर्छ। यो अब्राहम र आयुब जस्तै अलिकति समस्या आएपछि हामी चाहिँ नचुक्नुहोस्। होइन प्रभु तपाईँ म सक्दैन यो, तपाईँ प्रार्थना गर्नुहोस्। म तपाईँहरूको माझमा एउटा सानो कुरा राख्न चाहन्छु। हिजो अस्ति मैले एडिन सरसँग कुरा गरेँ, अनि सर यस्तो यस्तो म आएँ, क्वारेन्टाइनको पनि पैसा धेरै लाग्यो, यहाँ नेपालमा पनि धेरै खर्च भयो, अनि यहाँ कम्पनीले मलाई भन्यो कि यता आइज म सबै पैसा तिर्छु, अनि यहाँ आउँदाखेरि क्वारेन्टाइनको पैसा तिरेन, तलब पनि बढाएन, जुन जुन कुरा भन्यो त्यो त्यो बढाएन। अनि बिहान आज भन्यो, अनि मैले त्यहाँबाट आएँ, मलाई त खुसी महसुस भएन नि त। अब जुन कुरा उसले भनेको थियो त्यो पुरा गरेन। अनि मैले प्रार्थना गरेँ, प्रभु किन यस्तो भइरहेछ? अनि म प्रार्थना, प्रभु म भोलि जान्छु, फेरि बससँग म कुरा गर्छु, तर मलाई धेरै होइन, तर उनीहरू जसरी वचन दिएको थियो वचन चाहिँ पुरा हुनुपर्छ। अनि म प्रार्थना गरेँ, अनि बिहानपल्ट चाहिँ 3-4 बजीतिर बोलायो, अनि परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। त प्रभुलाई धन्यवाद होस्। अनि त्यसरी नै आज हामी परमेश्वरको वचन हेर्नेछौँ, बुझ्नेछौँ हर पल हर समय। तपाईँ हाम्रो जाँच कतिसम्म हामी तयारी छौँ, हामी कतिसम्म हामी परमेश्वरको नजरमा, कतिसम्म हामी परमेश्वरको वचनमा मनन गर्छौँ। त्यही भएर हाम्रो एडिन सर भनिराख्नुहुन्छ, एडिन सरले तपाईँहरू चाहिँ टाढा भए पनि तपाईँ वचन पढ्नुहोस्, प्रार्थनामा लागिराख्नुहोस्, किनभने तपाईँ र हाम्रो जीवनमा जाँच परीक्षा आउँछ आउँछ। त त्यो जाँच र परीक्षाबाट तपाईँ कहिले पनि नचुक्नुहोस्। फेरि एउटा म पद तपाईँहरूको माझमा पढ्नेछु। यहाँ के भन्छ, अब विश्वास चाहिँ आशा राखिएको कुरामा निश्चय र नदेखेको कुरामा दृष्टि भरोसा हो। किनकि यो सबै विश्वासद्वारा प्राचीन र मानिसलाई परमेश्वरको ग्रहण गर्नुपर्ने। अनि 6 के भनेको छ हेर्नुहोस् त, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमप्रभुको नजिक आउँदछ त्यसले परमप्रभु परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। तपाईँलाई थाहा छ, कुनै कुरा माग्दाखेरि या साथीभाइ होस् या आफ्नो साथी, तर विश्वास गर्छ। तपाईँले प्रार्थना गर्नुहुन्छ नि, विश्वासद्वारा प्रार्थना गर्नुहोस्। जुन कुरा गर्दाखेरि विश्वासद्वारा तपाईँले पुरा गर्नुभयो भने नि त्यो सफल हुन्छ। यहीँ हेर्नुहोस् न हिब्रूको पुस्तकमा, विश्वास के नदेखेको कुरामा विश्वास गर्नुहोस्। परमेश्वरलाई तपाईँले देख्नुहुन्छ, तर तपाईँको हृदयमा हुनुहुन्छ, तपाईँको हृदयमा हुनुहुन्छ परमेश्वर। त्यही भएर तपाईँ चाहिँ कसरी विश्वास गर्नुपर्छ भने, अब विश्वास चाहिँ आशा राखेको कुरामा निश्चय, नदेखेको कुरामा दृढ भरोसा हो। हेर्नुहोस् त। अनि फेरि 6 के भनेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न गर्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुहोस्। तपाईँले जब विश्वासद्वारा प्रार्थनामा जे माग्नुहुन्छ नि पुरा हुन्छ, तर तपाईँ विश्वास गर्नुपर्छ। कहिले पनि होइन प्रार्थना गर्दैछु प्रभुले दिनुहुन्न क्या, त्यो मनमा शङ्का आयो भने तपाईँको कहिले पनि कुनै कुरा माग्यो भने पुरा हुँदैन। तपाईँको विश्वास चाहिँ धेरै धेरै विश्वास गर्नुपर्छ तपाईँले। अहिले परमेश्वरलाई हामी तपाईँ चाहिँ प्रार्थना गर्छौँ, तर विश्वासद्वारा प्रार्थना गऱ्यो भने त्यो प्रार्थना चाहिँ सम्भव हुन्छ। हुन्छ, प्रभुलाई धन्यवाद होस् आजको वचनद्वारा। तपाईँ हाम्रो जीवन चाहिँ अब्राहम र आयुबको जीवन जस्तै होस्। आयुब जस्तो बन्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुलाई प्रार्थना गर्नुहोस्, प्रभु मेरो जीवनमा जस्तो सुकै समस्या आए पनि म विश्वासमा हटिने छैन, परीक्षा म आउन दिन्न, म तपाईँमा प्रार्थना गरिरहन्छु, तपाईँको वचनभन्दा बाहिर जाँदैन, तपाईँको वचनमा पालन गरिरहन्छु। आजदेखि तपाईँ हामी चाहिँ विश्वास कस्तो हुनुपर्छ, अब्राहम र आयुब जस्तै। आयुबको जीवनमा कस्तो तहस नहस भयो, उसको धन सम्पत्ति फ्यामिली सबै गयो, तर तपाईँ हाम्रो फ्यामिली गयो भने कति चित्त दुख्छ। धनी सम्पत्ति गयो भने त्यसैको लागि हामी विदेश आउँछौँ। तर पनि नडराउनुहोस्। के भन्नुभयो त्यही अगाडिको पदमा हेर्नुहोस् त, परमेश्वरले दिनुभएको छ, परमेश्वरले लानुभयो। मलाई एउटा कुरा अब्राहम आयुबको कुरा नि, मलाई धेरै कुरा उहाँको वचन धेरै सुन्न मन लाग्छ। अनि मलाई घरमा कहिलेकाहीँ फोन गर्छ, छोरीलाई समस्या भयो, म पनि बिरामी छु, के गर्ने होला, के हुन्छ। मैले जहिले नि भन्छु प्रार्थना गर्नुहोस्, तर मेरो फ्यामिली छैन, प्रार्थना गर्नुहुन्न, प्रार्थना गरिदिनु साथीहरू सबैजना। म भनिदिन्छु, फ्यामिलीलाई भनेको छु प्रार्थना, प्रभुले सबै कुरा जुटाउनुहुन्छ। हुन्छ, यो समय सबैजनालाई जय मसीह। अनि आजको वचन म यहीँ राख्नेछु। अनि प्रभुलाई धन्यवाद होस्। अनि सबै कुरामा आजको वचनमा आजदेखि सबैजना हृदय खोल्नुहोस्। अनि हाम्रो विश्वासको जाँच चाहिँ सुरु हुन्छ। आजदेखि विश्वास चाहिँ जाँच छ। कतिसम्म हामी प्रभुलाई विश्वास गरेका छौँ, कतिसम्म हामी परमेश्वरको वचन हामी पढिरहेका छौँ, कतिसम्म उहाँको प्रार्थना गरिरहेका छौँ, त्यो कुरा हामी तपाईँहरू चाहिँ आफ्नो हृदयलाई खोल्नुहोस्, आफूले निहाल्नुहोस्, मेरो विश्वास कतिसम्म छ। म परीक्षा आउँछ भने म फेल हुन्छु, जाँच आयो भने म के रिजल्ट मेरो राम्रो आउँछ या खराब आउँछ, तपाईँ आफैलाई हेर्नुहोस्, मलाई हेर्नु पर्दैन, परमेश्वरलाई हेर्नु पर्दैन। तपाईँ हेर्नुहोस् किन मेरो हृदयमा परमेश्वरको वचन छ कि छैन, उहाँको आज्ञा छ कि छैन, त्यो चाहिँ याद गर्नुहोस्। हुन्छ, आजको वचन तपाईँहरूको माझमा म यहीँ राख्नेछु। अनि प्रभुलाई धन्यवाद होस्। आजको वचनद्वारा सबैजना आशिषमा पाउनु भएको होस्, आशिषमा नै भएको होस्, म प्रार्थना गर्नेछु। हुन्छ, सबैजनालाई जय मसीह।